नेपाल समेत सहभागी भएको आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता अमेरिका र वेस्ट इन्डिजमा जारी छ। आइतबारबाट सुरु भएको विश्वकपको तेस्रो दिन मंगलबार नेपालले आफ्नो पहिलो खेल नेदरल्याण्ड्स विरुद्ध खेल्दैछ। 10 वर्ष अगाडि सन् 2014मा पारस खड्का नेतृत्वको राष्ट्रिय टोलीले टी20 विश्वकप खेल्दा नेपाली क्रिकेटले एउटा नयाँ युगको सुरुवात गरेको ठानिएको थियो। त्यसबेला नेपालले गरेको प्रभावशाली प्रदर्शन र नेपालको क्रिकेट क्रेज देखेर सबै मुग्ध बनेका थिए। त्यही इतिहास दोहोर्याउने यात्रामा अहिले दोस्रो पटक नेपालले टी20 विश्वकप खेल्दैछ। एक दशकपछि टी20 विश्वकपमा फर्किएको नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने सबैको चासोको विषय बनेको छ। यसपटकको टी20 विश्वकपमा 20 देशको सहभागिता रहेको छ। 20 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह डीमा टेस्ट राष्ट्रहरू दक्षिण अफ्रिका, बंगलादेश र श्रीलङ्कासँगै अर्का बलियो एसोसिएटेड राष्ट्र नेदरल्याण्ड्स रहेका छन्।
युएसएमा आएपछि चाहिँ धेरै धेरै फ्यान्सहरूसँग इन्टरेक्ट गरेँ होइन, स्पेसली जति हामी प्रिपेयर छौँ, I think उहाँहरू हामीभन्दा पनि बढी प्रिपेयर छ जस्तो लाग्छ होइन वर्ल्ड कपको लागि। र सबैजना उहाँहरूले के भनेको 4 जुनमा हजुर टेन्सन नलिनु, हामी एकदमै सपोर्ट गर्छौँ भनेर। सो त्यो हेर्दाखेरि एकदमै खुसी पनि लागिरहेको थियो होइन। र नेपालको कुरा के गर्ने, उहाँ त I think हामीभन्दा पनि डबल डबल ट्रिपल प्रिपेयर छ त्यो म्याचको लागि। सो I think उहाँहरूको लागि त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ र एज अ टिम चाहिँ हामी एकदम प्रिपेयर छौँ।
पछिल्लो समय क्रिकेटबाट निकै उत्साह भर्न सफल भएका नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि नेपाल टिमले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास राखेका छन्। नेपाली टिममा सबै किसिमले ब्यालेन्स मिलेको उनको भनाइ छ।
We are used to with this time zones and these conditions now. And like I said, we came in on 6th or 7th of May. I don't remember it exact date right now, but some days in Florida. Then we went to St. Vincent, which was good as well. We got some good games over there too. Coming back in Houston, we played few games against Houston Hurricanes. That was also good. Different conditions there too, because the bounce and all that was different. We had a game over here as well where we felt with the new pitches laid down, the lateral movement and the bounce and all that was pretty good. So overall, now we have all the information and we are ready.
Nepal र नेदरल्याण्ड्स चिरपरिचित प्रतिद्वन्द्वी हुन्। अन्य प्रतिद्वन्द्वी मध्ये नेपाललाई नेदरल्याण्ड्ससँग खेल्न सहज हुनेछ। नेदरल्याण्ड्सको हकमा पनि यही कुरा लागू हुनेछ। नेपाल र नेदरल्याण्ड्स दुवै एसोसिएट राष्ट्र हुन् भने यस समूहका अरू सबै टेस्ट मान्यता राष्ट्र हुन्। नेपाली क्रिकेट समर्थकहरू नेदरल्याण्ड्सको टोलीलाई विशेष रूपमा सम्झिने गर्छन्। यसअघि नेदरल्याण्ड्सको नेपाल यात्रामा नेपाल विरुद्धको खेलहरू निकै रोचक बनेको देखिएको छ। कस्तो छ हेड टु हेड? टी20मा नेपाल र नेदरल्याण्ड्सले सन् 2015देखि प्रतिस्पर्धा गर्न थालेका थिए। यो 9 वर्षको अवधिमा यी दुई देश 12 पटक आम्ने सामने भएका छन्, जसमा नेपालले 5 र नेदरल्याण्ड्सले 6 पटक जितेको छ भने एक खेल अनिर्णित भएको छ। गत मार्चमा किर्तिपुर स्थित टियु मैदानमा नेपाल र नेदरल्याण्ड्सबीच त्रिकोणात्मक सिरिज भएको थियो। उक्त खेलमा नेदरल्याण्ड्सले 2 र नेपालले 1 खेल जितेको थियो। सिरिजको पहिलो खेलमा नेदरल्याण्ड्सले नेपाललाई एक अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा 2 रनले पराजित गरेको थियो। त्यसको बदला लिने क्रममा नेपालले अर्को खेलमा 6 विकेटले सहजै हरायो, तर अन्तिम तथा तेस्रो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। त्यसअघि सन् 2021 अप्रिलमा पनि नेपाल र नेदरल्याण्ड्स बीच त्रिकोणात्मक सिरिज भएको थियो। उक्त सिरिजको पहिलो खेलमा नेपालले नेदरल्याण्ड्समाथि 9 विकेटको शानदार जित निकालेको थियो। दोस्रो खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो भने अन्तिम तथा तेस्रो खेलमा नेपाल फेरि 142 रनले विजयी भएको थियो। सन् 2019 अक्टोबरमा भएको खेलमा 4 विकेटले विजयी भएको थियो भने 2018 जुनमा भएको खेल अनिर्णित भएको थियो। त्यसअघि सन् 2015मा नेपाल र नेदरल्याण्ड्स बीच 4 खेल भएका थिए, जसमा नेपालले एक खेल मात्रै जितेको थियो। नेपाललाई जित निकाल्न कति सहज? केही समय अघि भारतमा भएको एक दिवसीय विश्वकपमा उक्त टोलीले दक्षिण अफ्रिका र बंगलादेशलाई हराएर तहल्का नै मचाएको थियो। त्यस हिसाबले एसोसिएट राष्ट्रको शीर्ष टोली नेदरल्याण्ड्सका खेलाडीहरू अहिले राम्रो लयमा छन्। नेदरल्याण्ड्सका म्याक्स ओडिड र माहिर लेभिट राम्रा खेलाडी हुन् अनि त्यसमा थपिएका युवा माइकल लेभिट खतरनाक छन्। बलिङतर्फ तीव्र गतिका भिभियन किङमामा र स्पिनमा आयन दत्तले नतिजा दिइरहेका छन्। यद्यपि ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेख तथा उनीहरूको विकल्पमा रहन सक्ने अनिल शाहले प्रभाव देखाउन थालेका छन्। दिपेन्द्र सिंह ऐरीको फर्म फर्किएको अनुभूति भइसकेको छ। करण केसीको बलिङ धार पनि तेजिलो भएको देखिएको छ। कप्तान रोहित पौडेल र गुलसन झाले नेदरल्याण्ड्स विरुद्धको पछिल्लो खेलमा धैर्यतापूर्वक खेल्दै आरामसँग विजय दिलाएका थिए। सोमपाल कामी नेपालका अनुभवी खेलाडी हुन्। उनले यसअघि सन् 2014मा पनि टी20 विश्वकप खेलेका थिए। यसले नेपाललाई केही योगदान दिनेछ। नेपालले आफ्नो बलियो आत्मविश्वासलाई मैदानमा कायम राख्दै विश्वलाई सरप्राइज नतिजा दिने प्रतीक्षामा रहेको छ।